Hello guys, welcome to another episode of Rimai vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ हामी दसैँको माहौलमा टिका लगाउँदैछौँ। देख्न सक्नुहुन्छ हाम्रो दाइजी यहाँ टिका लगाउँदै हुनुहुन्छ हाम्रो हजुरआमाको हातबाट। ए यस्तो छ। अनि उता चाहिँ आन्टीहरू बस्नुभएको छ यता, अनि यता चाहिँ अङ्कलहरू बाबा बस्नुभएको छ हजुरआमा, अनि यता चाहिँ भाइहरू छन्। अनि अरू मलाई चाहिँ देख्न सक्नुहुन्छ, म यस्तो छु। ए भित्र राख्नु पर्यो क्या।
मङ्गलकाली भद्रकाली भाग्यमानी भौ भन है भन्नु।
भाग्यमानी भन्नु।
तिमी ज्ञानी भौ है, अलि पढ के अलि।
टोपी लगाइदिएको क्यार पनि बाहिर
क्यान लागेको
हाम्रो पुनियाले
आमालाई मात्रै लाग्ने हो त, आमालाई भन त।
अब ल नि त्यसै आमाको हात
अनि त दाइ किन बस्नु?
को हो यस्तो? ल हाम्रो अर्को दाइ जाँदै हुनुहुन्छ टिका लगाउन। ल देख्न सक्नुहुन्छ।
धेरै धेरै
ल आमा आशिक चाहियो।
है त्यति बेला सास रोगले पक्रेछ बाँच्दिन।
ए आमै त्यस्तो भन्ने होइन। अङ्कल हेलो गरिदिनु,
हेलो बर्थडे
कौन है ये लोग?
दसैँ हेभी बर्थडे, दसैँको हेभी बर्थडे।
दसैँको ह्याप्पी बर्थडे भन्नु।
तैँले त्यस्तै गर्छ नि, यहाँ हार्छस्।
ल अङ्कल ह्याप्पी बर्थडे भन्नु। ल दसैँको।
राजतन्त्रले
यता चाहिँ भन्ट्याङ भन्ट्याङ छ। ल ह्याप्पी दसैँ भन।
नमस्कार अनि त्यहाँबाट तँ
ह्याप्पी दसैँ।
ए ल
पनि भोलि मर्ने होस्, हुन सक्छ तँ चाहिँ यो अन्तिम
अझ अर्कोलाई नि यति।
यति हो।
ल केही छैन।
दिव्य जाने कि
ल
जा
ल गाउँघरमा आइपुग्यो। अहिले चाहिँ हामी हाम्रो दिदी अनि हाम्रो भिनाजु अनि हाम्रो सलिना बहिनीलाई एकदमै मिस गरिरहेका छौँ। यहाँ चाहिँ कमी भएको अनि जीवन दाई है। ल जहाँ कहीँ पनि हुनुहुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई पनि ह्याप्पी दसैँ है। ल ठिक छ। भएको छ टिका लगाउनको लागि देख्न सक्नुहुन्छ। कपालले छेकिएको हो कि के हो यस्तो? पक्कै पनि साथीहरू यहाँ कपालले छेकेको अवस्था छ। कपाल काट्न पर्यो दिदीबहिनीले भनेको
चर्को चर्को नबोले मसित।
साइड साइडबाट थप्ने हो क्या हामीले। आमाले टिका लगायो
मैले भनेको माने
हो।
सानो दिएर
आमाले के भन्न चाहनुहुन्छ आमा? ह्याप्पी दसैँ भन्नु
दसैँको सुगर
सम्पूर्णलाई।
मुस्कान खै?
मुस्कान ल जाऊ तिम्रो पालो। ल मुस्कान। मनको माथा
अचिताले
अचिता मम्मी। अब मम्मीलाई के के भन्ने हो? मम्मीलाई जमेर मम्मी, अचिता मम्मी,
अचिताले आएर
अचिता। प्रगति गरे म भन्छु तिमीलाई।
ल ल ल ल।
आमालाई खुसी राख्न सकौँ अनि सबैले प्रगति भगवती गर्न सकोस्। अनि अबको 5 वर्ष होइन, अबको 3 वर्षभित्रमा एउटा कार निकालौँ अनि घर बनाऊ अनि आशा आकाङ्क्षा पुरा होस् है। के भन्ने अरू त।
टिका लाउनेले आशिक नदिने।
लागाले
टिको लाउनु त जान्दिनँ के अरे, अब मन मनै आशिष दिइराखेको छु।
दियो बाती आमालाई नमस्ते। मम्मी के भन्न चाहनुहुन्छ हजुर? कस्तो लागिरहेछ?
एकदम राम्रो, रमाइलो,
ह्याप्पी। ल अब हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबैले यस्तै रमाइलो गरेर मनाउनुहोस् भन्न चाहन्छु।
ल ठिक छ। ल उहाँ चाहिँ अब मासु खाँदै दाँत कोट्याउँदै हुनुहुन्छ।
कौन है ये लोग?
भन्न चाहनुहुन्छ हजुरले? हजुरले?
घाँटी अड्केला।
ए
सानो सानो पिस बनाउनु होला।
ल।
दसैँको धेरै धेरै शुभकामना सबैमा।
ल ए आन्टीको त खिच्नै बिर्सेछु। ल आन्टी के भन्न चाहनुहुन्छ हजुरले?
दसैँको शुभकामना।
ह्याप्पी दसैँ, दसैँको शुभकामना
ए ल सबैजनालाई दसैँको शुभकामना।
पाती तुला त हेर त्यहाँ छ, कता गए?
फोटो खिचेको छ नि त्यस्तो पिलो
ठुलो होइन, ठुलो म हो त्यसै हाल, त्यतै थालमा हाल।
थालमा चाहिँ त्यही राखे नि हुन्छ।
कहिले
एकदमै रमाइलो माहौल छ गाइसहरू। अहिले चाहिँ हामी यसरी बसिरहेको छौँ। यहाँ पालै पालो चाहिँ खोलाबाट सानो आउँदै टिको लगाउँदै हुनुहुन्छ। यस्तो छ। अनि यो चाहिँ बुढाबुढी साइड।
मुसेन हो मुसेन।
के भन्छ, बाला हो कि तक्लिया तक्लिया।
कपालिया।
ए यता पनि हुँदैछ कार्यक्रम। ल ल के भन्न चाहनुहुन्छ? ह्याप्पी दसैँ भन्नु। ह्याप्पी दसैँ। ल यहाँ चाहिँ हाम्रो आमा रहेको छन्। आमा कहाँ जाने हो रे?
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
ए धारामा हात धुन जाने।
ल ल एकदम राम्रो आहार। ल ल आमा भयो।
तेरा तो गेम बजाना पड़ेगा।
भयो। को छ त नि मेरो? ल आइज।
रिमाको र मेरो चाहिँ पालै पालो है त। हतार छ टिको लाउनलाई। भोकले होला नि कामेको हात भोकला होला। ए धेरैमा लाएर हो, म त भोक लाएर होला भनेको। आन्टीले दिएको पैसा।
कोई तरीका है भीख मांगने का?
यता हेर्नु है।
मरे पनि यतिजना जम्मै अब।
ल यता हेर्नु आन्टी, सिधा यता हेर्नु। सो अहिले चाहिँ हाम्रो टिका सिका लगाएर सकिसकेको छ। अब चाहिँ हामी खाना खानेतर्फ लाग्छौँ। त त्यति बेलासम्मको लागि पज है गाइस। ल ल ल पानी आयो गाइस, पानी आयो गाइस। सो गाइस अब चाहिँ हामी खानासाना खाएर अब टिका लाउन जाँदैछौँ गाउँमा। देख्न सक्नुहुन्छ हाम्रो गाउँ चाहिँ यस्तो छ। अहिले चाहिँ फिलहाल घाम लागिराखेको छ, हेर्नुपर्दा यस्तो छ, हेर्नुहोस् अवस्था। हामी चाहिँ यो घर जाँदैछौँ टिका लगाउन, त्यसपछि चाहिँ हामी गाउँ डुल्नेछौँ। अब हजुरहरूलाई त्यो भिडियो देखाउनु सम्भव हुँदैन, त्यही भएर काटी काटी चाहिँ बनाउँछु, माइन्ड नगर्नुलाई त्यसको लागि छ। हेलो सन्चै ए आमा सन्चै हुनुहुन्छ? मैले भ्लग बनाउँदैछु, ल हेलो गर्नु पर्यो।
हेलो गर्नु पर्यो के?
कति ठुलो भएको त नि ए आमा नि। ल कता गयो?
यताबाट खोइको नि, हामी त यताबाट आएको।
देख्न सक्नुहुन्छ सँगै पढेको साथी। ल जाउँ हामी त।
यहाँ पैसा
गाइस देख्न सक्नुहुन्छ हाम्रो गाउँमा चाहिँ एउटा कबेरी फलेको छ यसरी। अनि नेवाको बोट हो यो चाहिँ, नेवाको बोटमा कबेरी फलेको छ। अहिले चाहिँ हामी यसरी हिँड्दैछौँ। के अरे हेरेको र ए बिल्ला हान्ने के। अहिले चाहिँ हामी यो टिका लाउन हिँड्दैछौँ गाउँतिर यसरी। ए हिँड्न पर्यो नि, अहिलेकै हो रमाइलो, फेरि फेरि आउँदैन। अनि हाम्रो मौसम फेरि यस्तो छ, यस्तो बादल लागिरहेछ जताततै। ए
नगरेर बन्नमा मिस्टेक
सो गाइस हामी चाहिँ टिका सिका लगाएर आइसकेका छौँ।
गन्नु मिस्टेक भएर हो कि।
यो नै थियो लास्ट घर। हामी चाहिँ अब 4-5वटा घर घुमिसकेका छौँ गाउँको।
यतातिर त लागेन नि क्या है।
भाइ बहिनीहरूलाई लाएर रहेछौँ। अब चाहिँ अँध्यारो अँध्यारो हुन लागिसक्यो। अब सम्भवतः यति नै हुन्छ होला।
आन्टी
अब दसैँ आजको दिन यति नै थियो, सम्भवतः सकियो आजको दिनबाट। अब 5 दिन त छँदैछ नि त, अब त्यहाँभन्दा पनि आज विशेष दसैँ चाहिँ सकिएको छ।
अब चाहिँ तिहार तिहार भन्नुपर्छ।
सो दसैँ सकिए साथसाथै मेरो भिडियो पनि अब यहीँ नै छ। अब जो जतिले यो भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु भयो, यसरी माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आगामी दिनहरूमा पनि यसरी नै साथ र सपोर्ट दिनुहुन्छ भन्ने आशाका साथ अब चाहिँ इन्ड गर्न चाहन्छु। सो सबैजना ह्याप्पी हेल्दी रहनुहोला भन्दै बाई बाई गर्न चाहन्छु गाइस। Bye bye.